काठमाडौँको नागढुङ्गा नौबिसे सुरुङमार्ग निर्माणको औपचारिक शिलान्यास हुँदै 3.5 वर्षभित्र सक्ने सरकारी लक्ष्य। राष्ट्रपति भण्डारी र जापानका प्रधानमन्त्री आबेबीच टोकियोमा भेटवार्ता, द्विपक्षीय सम्बन्ध, लगानी र पर्यटनबारे छलफल। सीमा क्षेत्रमा भएको गोलाबारीलाई लिएर भारत र पाकिस्तान बीच आरोप प्रत्यारोप, जवाफी कारवाही मात्रै गरेको दुवै मुलुकको दावी। र कविता कुवर र बिन्दु रावलले शतकीय साझेदारी गरेपछि वुमन्स च्याम्पियन्स लिग T20 क्रिकेटमा पोखराको सान्त्वना जित, इन्डिया विरुद्धको तेस्रो टेस्ट क्रिकेटमा साउथ अफ्रिका फलोअनमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
काठमाडौँको नागढुङ्गा नौबेसे सुरुङमार्ग निर्माणको औपचारिक शिलान्यास हुँदैछ। मुलुककै पहिलो सुरुङमार्ग नेपाल र जापान सरकारको करिब 22 अर्ब रुपियाँको लगानीमा निर्माण गर्न लागि हो। आयोजनाको प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले केही बेरमा उद्घाटन गर्ने कार्यक्रम छ। सुरुङमार्गले थानकोटदेखि धादिङको सिस्ने खोला जोड्नेछ। लगानी बोर्डले गत असोज 6 गते जापानको हाजमा एन्डो कम्पनीसँग निर्माण सम्झौता गरेसँगै आयोजना अघि बढ्ने आधार तय भएको हो। आज शिलान्यास भए पनि जग्गा अधिग्रहण लगायत अन्य प्रक्रिया पूरा गरेपछि आगामी डिसेम्बरबाट मात्र सुरुङमार्ग निर्माण सुरु गर्ने आयोजना प्रमुख श्यामप्रसाद खरेलले जानकारी दिनुभयो। सुरुङमार्ग 3.5 वर्षभित्र सम्पन्न हुनेछ। सुरुङमार्गको लम्बाइ 2.68 किलोमिटर रहेको छ। मुख्य सुरुङसँगै अर्को आकस्मिक सुरुङको पनि निर्माण हुने आयोजना प्रमुख खरेलले बताउनुभयो। केही आकस्मिक घटना भए उद्धार र सहायताका लागि दोस्रो सुरुङ बनाउन लागि हो।
काठमाडौँको बढ्दो सवारी चापलाई व्यवस्थित गर्ने उद्देश्यले 2 दशकअघि निर्माण सुरु भएको विष्णुमती कोरिडोर अझै सकिएको छैन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले निर्माण जिम्मा लिएको आयोजनामा स्थानीयको अवरोध, मुआवजा विवाद, सुकुम्बासी बस्ती लगायतका समस्याले काम प्रभावित भएको हो। एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा काठमाडौँ महानगरपालिकाले 2062 सालमा निर्माण सुरु गरेको थियो। आयोजना कहिले सकिन्छ भन्ने अन्यल कायमै रहेको सरकारी अधिकारीहरूले नै स्वीकारेका छन्। सडक ढल तथा मुआवजाका लागि आयोजनामा करिब 1 अर्ब रुपैयाँ खर्च भइसकेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी र जापानका प्रधानमन्त्री सिन्जो आबेबीच टोकियोमा आज भेटवार्ता भएको छ। भेटका क्रममा दुई मुलुकको आपसी हित, लगानी, पर्यटन लगायतका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सो अवसरमा गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र सचिव शङ्करदास बैरागी, जापानका लागि नेपाली राजदूत प्रतिभा राणा लगायतका उच्च पदस्थ अधिकारीको उपस्थिति थियो। जापान बसाइका क्रममा राष्ट्रपति भण्डारीले भारतीय समकक्षी रामनाथ कोविन्दलाई समेत भेट्ने कार्यक्रम तय भएको छ। जापानी सम्राट नोरुहितोको भोलि हुने राजगद्दी आरोहणमा सहभागी हुन राष्ट्रपति भण्डारी हिजो जापान जानुभएको हो। म्यानमारको 5 दिने राजकीय भ्रमण पूरा गरी राष्ट्रपति भण्डारी नेतृत्वको प्रतिनिधि मण्डल हिजो अबेर टोकियो पुगेको हो।
अवैध रूपमा ल्याउँदै गरेको चाँदीका गरगहनासहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। भन्सार छलेर ल्याइएको ठूलो परिमाणको चाँदीका गहनासहित भारतको मोतिहारी आदपुर हरपुर 5 का 18 वर्षीय राकेश कुमार सुनारलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक यज्ञ प्रसाद भट्टराईले जानकारी दिनुभयो। हेटौँडा 2 देवी पथमा ना 14 प 2836 नम्बरको मोटरसाइकल सुरक्षा जाँच गर्ने क्रममा मोटरसाइकलको सिट र ट्याङ्कीमा लुकाएर राखेको अवस्थामा चाँदीका गहना बरामद भएको जिल्ला प्रहरी कार्यालय मकवानपुर प्रहरीले जनाएको छ। उनको साथबाट विभिन्न गहना गरी 1415 तोला चाँदी बरामद भएको प्रहरीले जनाएको छ। सुनारलाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। उनको साथबाट बरामद चाँदीको गहनालाई आवश्यक कारबाहीका लागि भन्सार कार्यालय वीरगञ्ज पठाएको भट्टराईले जानकारी दिनुभयो।
समाजवादी पार्टीले मङ्सिर 14 गतेका लागि तय उपनिर्वाचनमा धरान उपमहानगरको प्रमुख पदमा राजेन्द्र ईश्वरलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टीको जिल्ला, प्रदेश तथा केन्द्रका नेता र सल्लाहकार समेतको बैठकले ईश्वरलाई उठाउने निर्णय गरेको हो। धरानमा समाजवादी नेकपा र कङ्ग्रेसपछि तेस्रो शक्तिको रूपमा रहेको छ। समाजवादीले ईश्वरको नाम अघि सारेपछि कङ्ग्रेससँगको गठबन्धन पनि समाप्त भएको समाजवादीका नगर अध्यक्ष ताजुब लिम्बुले बताउनुभयो।
यसअघि प्रसारित समाचारमा समाजवादी पार्टीले मंसिर 14 गतेका लागि तय उपनिर्वाचनमा धरान उपमहानगरको प्रमुख पदमा गजेन्द्र इशोलाई उम्मेद्वार बनाउने निर्णय गरेको हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब बाँकी प्रसंग। शिक्षक सेवा आयोगले आगामी चैत 12 गतेभित्र शैक्षिक सत्र 2074-75 मा बाँकी रहेका शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने निर्णय गरेको छ। आयोगले हालै संशोधित नियमावली अनुसार कार्य सम्पादन मूल्याङ्कन बाँकी रहेका शिक्षकका लागि 9 बुँदे परिपत्र जारी गरेको छ। आयोगको परिपत्र अनुसार निर्धारित समयभित्र विद्यालयमा दर्ता भएको कार्य सम्पादन मूल्याङ्कन फारमको मूल्याङ्कन सम्बन्धित सुपरिवेक्षणले मूल्याङ्कन गर्नुपर्नेछ। शिक्षकको मूल्याङ्कन प्रधानाध्यापकले तथा प्रधानाध्यापकको मूल्याङ्कन सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले गर्नुपर्नेछ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको पुनरावलोकन समितिमा सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख र विद्यालयको प्रधानाध्यापक गरी 3 सदस्यीय रहनेछन्। त्यस्तै प्रधानाध्यापकको कार्य सम्पादन मूल्याङ्कनका लागि सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहने गरी 3 सदस्य रहनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँको बौद्ध नयाँ बस्तीबाट प्रहरीले नक्कली नोटसहित 3 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त बौद्धको टोलीले नयाँ बस्ती स्थित विपुल चोकबाट तयारी 34,000 नक्कली नोटसहित दोलखाको मेलुङ गाउँपालिका 7 का 28 वर्षीय राजन परियार, 34 वर्षीय सन्तोष नेपाली र 21 वर्षीय महेन्द्र नेपालीलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 1000 दरका 34 थान नक्कली नोट फेला परेको वृत्तले जनाएको छ। यस्तै नोट छाप्न प्रयोग भएको मेसिन, नोट बनाउन तयार पारिएको ठूलो सानो कागज गरी करिब 291 थान तथा अन्य सामग्री पनि फेला परेको वृत्तका प्रमुख डीएसपी रमेश सिंहले बताउनुभयो। प्रहरीसँगको प्रारम्भिक बयानमा उनीहरूले 60,000 रुपियाँ बजारमा पुर्याइसकेको बताएका छन्। उनीहरूले दशैं अगाडि नै नक्कली नोटको कारोबार गरेको खुलेको छ। 1000 रुपियाँको नोट दिएर 100को रिचार्ज कार्ड खरिद गर्ने गरेको खुल्न आएको पनि डीएसपी सिंहले बताउनुभयो। उनीहरूले रोशन दवाडीको घरको दोस्रो तल्ला भाडामा लिएर नक्कली नोटको कारखाना चलाएको प्रहरीले जनाएको छ। दवाडी नेपाल प्रहरीका पूर्व प्रहरी निरीक्षक समेत भएको खुलेको छ। यसैबीच नोटको कारोबार गर्दा सतर्क रहन प्रहरीले सबैमा अनुरोध गरेको छ।
रूपन्देहीबाट 10 लाखको युरो नोटसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। गत शनिबार पक्राउ परेका उनीहरूलाई प्रहरीले औपचारिक रूपमा सार्वजनिक भने गरेको छैन। प्रदेश 5 प्रहरी कार्यालयको टोलीले सैनामैना नगरपालिका 2बाट स्थानीय मिना सुनार र रमेश सुनार, गुल्मीका राजु सुनार, नवलपरासीका कमल सुनार तथा स्याङ्जाका गणेश सुनारलाई पक्राउ गरेको हो। उनीहरू विरुद्ध प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यद्यपि युरोपेली युनियनले चलन चल्तीका लागि 10 लाखको नोट भने जारी गर्दैन। विशेष परिस्थितिमा मात्र ईयूले सो नोट सार्वजनिक गर्छ र सोकेसका लागि मात्र राख्न पाइन्छ। रूपन्देहीबाट बरामद 10 लाखको नोट सक्कली वा नक्कली के हो भनेर राष्ट्र ब्याङ्कले पनि थप अनुसन्धान गरिरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विवादास्पद कश्मीर स्थित सीमा क्षेत्रमा गोलाबारी भएपछि भारत र पाकिस्तानबीच पुनः तनाव बढेको छ। गोलाबारीलाई लिएर दुवै मुलुक आरोप प्रत्यारोपमा उत्रिएका छन्। सन् 2003मा भएको युद्धविराम सम्झौता भङ्ग गरेको आरोप उनीहरूले एकले अर्कालाई लगाएका छन्। दुवै मुलुकले जवाफी कारबाही मात्र गरेको दावी गर्दै आफ्नो सैनिक र गैर सैनिक गरेर ठूलो क्षति भएको बताएका छन्। सीमा क्षेत्रमा हिजो गोलाबारी भएको थियो। भारतले पाकिस्तानले सुरु गरेको आक्रमणबाट एक सर्वसाधारण मारिएको र 3 जना घाइते भएको बताएको छ। त्यसपछि भारतले गरेको जवाफी कारबाहीमा 6 जना पाकिस्तानी सैनिक मारिएको र 3वटा शिविर ध्वस्त पारेको भारतीय सेना प्रमुख विपिन रावतको दावी छ। पाकिस्तानले भने भारतले युद्धविराम भङ्ग गरेपछि पाकिस्तानले गरेको जवाफी कारबाहीमा 9 जना भारतीय सैनिक मारिएको र कैयौं घाइते भएको दावी गरेको छ। कश्मीरलाई लिएर दुई मुलुकबीच यसअघि दुई पटक युद्ध भइसकेको छ भने त्यसपछि पनि द्वन्द्व जारी छ। यो वर्ष भने तनाव उत्कर्षमा पुगेको बीबीसीले उल्लेख गरेको छ। गत फेब्रुअरीमा कश्मीरमा 40 जना भारतीय सैनिकको ज्यान जाने गरी भएको आक्रमण इस्लामाबादले गराएको भन्दै दिल्लीले पाकिस्तानी भूभागमा हवाई कारबाही गरे यता दुई मुलुकबीच तनाव बढेको छ। गत अगस्तमा भारतले कश्मीरको विशेषाधिकार खोस्ने निर्णय गरेपछि पाकिस्तानले त्यसको चर्को आलोचना गर्दै आएको छ। सो कदम अवैधानिक भएको भन्दै पाकिस्तानी प्रधानमन्त्री इमरान खानले अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठाउँदै आउनु भएको छ। भारत र पाकिस्तान दुवैले पाकिस्तानमाथि पूर्ण दावी गर्दै आए पनि आंशिक रूपमा शासन गर्दै आएका छन्।
अब खेल प्रसङ्ग। पोखरा पल्टनले काठमाडौँमा जारी वुमन च्याम्पियन्स लिग T20 क्रिकेटमा सुखद अन्त्य गरेको छ। प्रतियोगिताको लिग चरणबाटै बाहिरिएको उसले अन्तिम खेलमा आज ललितपुर फाल्कन्सलाई 6 विकेटले पराजित गर्दै प्रतियोगितामा अङ्कविहीन यात्रा टुङ्गाएको हो। ललितपुर भने अङ्कविहीन हुँदै घर फर्किएको छ। ललितपुरले दिएको 123 रनको लक्ष्य पोखराले 17 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटाए। उसको जितमा कविता कुँवरले not out 61 र बिन्दु रावलले 40 रन बनाइन्। 5 रन जोड्दा 3 विकेट गुमाएको स्थिति सम्हाल्दै कविता र बिन्दुले चौथो विकेटका लागि 106 रनको साझेदारी गरे। नेरी थापा र ममता चौधरीले समान 2-2 विकेट लिए पनि पोखरालाई सस्तैमा समेट्न भने सकेनन्। यसअघि ममता चौधरी र कविता जोशीले अर्धशतकीय साझेदारी गरेपछि ललितपुरले निर्धारित ओभरमा 7 विकेट गुमाएर 122 रन बनाएको थियो। चौधरी 52 रनमा not out रहँदा जोशीले 31 रन बनाइन्। 39 रन जोड्दा 4 विकेट गुमाएको स्थिति सम्हाल्दै उनीहरूले 7 ओभरमा 51 रनको साझेदारी गरे। सम्झना खड्काले 10 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। प्रतियोगिताको एलिमिनेटरमा भोलि क्याट क्विन्स काठमाडौँ र विराटनगर टाइटान्स बीच प्रतिस्पर्धा हुनेछ। विजेताले उपाधिका लागि चितवन राइनोजसँग खेल्नेछ।
इन्डिया विरुद्धको तेस्रो टेस्ट क्रिकेटमा भ्रमणकारी टोली साउथ अफ्रिका फलोअनमा परेको छ। 2 विकेटको क्षतिमा 9 रनबाट आज तेस्रो दिनको खेल थालेको साउथ अफ्रिका 162 रनमा अल आउट भएपछि फलोअनमा परेको हो। पहिलो इनिङ्समा भ्रमणकारी टोली 335 रनले पछि परेको हो। इन्डियाले पहिलो इनिङ्स 9 विकेटको क्षतिमा 497 रनमा डिक्लियर गरेको थियो। साउथ अफ्रिकाका लागि जुबेर हाम्जाले 62, जर्ज लिन्डेले 37 र टेम्बा बाबुबाले 32 रन जोड्न बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। साउथ अफ्रिकालाई सस्तैमा समेट्न उमेश यादवले 3 तथा मोहम्मद सामी, रविन्द्र जडेजा र सहबाब नदीमले समान 2 विकेट लिए। फलोअनमा परेर दोस्रो इनिङ्स थालेको साउथ अफ्रिकाले खराब प्रदर्शनलाई निरन्तरता दिएको छ। ओपनर क्विन्टन डिकक 5 र क्याप्टेन फाफ डुप्लेसिस 4 रनमा आउट हुँदा जुबेर हाम्जा र टेम्बा बाबुबाले खातै खोल्न सकेनन्। मोहम्मद सामीले 3 र उमेश यादवले 1 विकेट लिएका छन्। आइसिसी विश्व टेस्ट च्याम्पियनसिप अन्तर्गत साउथ अफ्रिका विरुद्धको 3 म्याचको सिरिजमा इन्डिया 2-0ले अघि छ।
हवस् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।